रातो सारी ए रातो माइती।
ओइ प्रियङ्का, हेर्न कस्तो देखेको छ मेरो झुम्का।
कस्तो राम्रो चट्ट देखिएको छ।
हो र, अनि सुन्न, भोलि तीजको व्रत बसेर मन्दिर जाँदा यही झुम्का लगाएर गए हुन्छ नि अघि?
हुँदैन, पर्सि लाउँदा चाहिँ हुन्छ। तीजको दिन यस्तो कोहीले लाउँछ?
के अरे?
अनि तैँले अघि राम्रो देखेको छ भनेको होइनस्?
मैले पो राम्रो देखेँ, अरूले त नराम्रो देख्न सक्छ नि त।
हो र, अनि तैँले पनि नयाँ चप्पल लगाइछस्, कतिमा किनिस् नि?
दुईमा किनेको नि, त्यही परको बजारबाट।
थैट, त्यस्तो जब 2 इन्चको चप्पल पनि 2 लाखमा किनेको, म भएको भए त ट्याक्कै बाइक किनेर सनन हुर्किन्थेँ।
उसले कहाँ 2 लाख भनेकी हो त? उसले त 2000मा किनेको पो भने हो त।
अनि त्यसो भए 2000 भन्नु पर्यो नि त, नत्र 2 मात्रै भन्दैपछि त सिधै 2 लाख बुझिन्छ होइन र हिले?
ओइ साले, तैँले 2 नै पढाएको छैनस्, दुईले कहाँ 2 लाख बुझिन्छ त? दुईले त सोझै 2 रुपियाँ पो बुझिन्छ त।
अनि दरमा स्पेसल के के छ त?
जे भए पनि तँलाई के चासो, गर खुरुखुरु आफ्नो काम गर्न। यो दर त उनी र म मात्रैले खाने हो।
यत्रो दर तिमीहरूले मात्र खायो भने व्रत बसेर मन्दिर होइन मलामी पो जानुपर्ने होला त।
वर्षमा एकचोटि आउने तीजमा मजाले खाएर रमाइलो गर्नु परेन त, बिरामी भए अस्पताल जाने नि बरु।
धेरै खाएर टोयलेटमै तपस्या गर्नु पर्यो भने चाहिँ कसरी जान्छस् नि अस्पताल?
त्यस्तो केही हुँदैन भाइ, त्यही नै हामी यो अहिले एक टाइम अनि अर्को 11-12 बजे उठेर अर्को टाइम गरेर 2 टाइममा खाने हो।
जति बेला खाए पनि यत्रो गाउँभरिलाई पुग्ने खाना दुईजनाले मात्र खान सक्छौ त?
नसकी नसकी भए पनि खाने नि, नत्र भोलि पेटमा मुसो कुदेर हैरान पारिहाल्छ नि।
मुसो कुदै विष हालिदिनु क्या, नभए तीरले घोचेर मार्दा पनि भो।
ओइ नरिसाई प्रियङ्का, मेरो भाइहरू अलिक कुरै नबुझ्ने खालका पुरै बाङ्गा छन् क्या।
के रे बाङ्गा छन् रे? अनि यो सिधा शरीर चाहिँ के हो नि? कि दर खाने दिन भनेर अघि नै टुच्च लगाइसकिस्?
त चुप लागेर बस, होइन भने यी डाडुले हानेर तालुमा आलु फलाइदिनु नपरोस् नि।
छोड्दे, भाइ बहिनी यस्तै हुन् के, तर मेरो चाहिँ यस्तो छैनन् है।
दिदी तपाईँको बहिनी पनि पो छ, मलाई इन्स्टा आइडी दिनु न, नभए सिधै वाट्सएप नम्बर दिँदा नि हुन्छ।
ओइ त धेरै बिचमा क्याउ क्याउ नगर है, अहिले फेरि दुईजनालाई नै झ्यालबाट झारिदिनु नपरोस् नि।
जे भएको फटा कुरा गर्ने चाहिँ यो उल्या छ बोगटी जस्तो, अनि मलाई चाहिँ किन झार्नु पर्यो नि?
त्यही त, तँलाई र मलाई यहाँबाट झार्दैन यहाँ भएको सबै कुरा आफू मात्रै खानला होला।
तेरो बाउले भन्थ्यो।
अनि आज खानेकुरामा त राम्रै व्यवस्थापन गरेको रहेछौ।
मासु भात, घिउ भात, खिर, सेलरोटी, पुरी तरकारी सबैको व्यवस्था छ।
अनि पानीको चाहिँ व्यवस्था छैन? पानी नभइकन त के खानु हौ, त्यो त जसरी पनि चाहिन्छ।
होइन कस्तो जाडो छ हौ, उतै गाग्रीमा त्यत्रो पानी छ त, कि त्यतिले पुग्दैन?
यसले कहाँ खाने पानी भनेको हो त? यसले त टुच्चा लाउने पानी पो भनेको हो त।
अनि दरमा टुच्चा लाउने हो त? त्यस्तो लाउन थाल्यो भने त तीज हो कि होइन भन्ने बिर्सिहाल्छ नि।
बिल्कुल बिल्कुल बिल्कुल।
अनि त्यही त रमाइलो हुन्छ नि, खाने बेलामा ह्याप्पी तीज, अलि बढी भएपछि ह्याप्पी दसैँ, अनि मातेर ढलेपछि ह्याप्पी होली।
त्यसरी दर भन्दा दारू खान थाल्यो भने त भोलि व्रत नै बन्न सकिँदैन नि।
अनि यो पहाड जत्रो खाएर चाहिँ बस्न सक्छौ? न त व्रत पनि त्यही सुँगुरको लागि त हो क्यारे।
ओइ अनि सुन्न, आज खाएर भोलि व्रत बस्न सकिँदैन भनेर हो तैँले हिजो मलाई दारू खान बोलाएको।
त पनि धेरै सोची नभन्न, कहाँ हामीले हिजो दारू खाएको हो त? हामीले त हिजो जाँड पो खाएको हो त।
यसो विचार गर्दाखेरि यो तीज पर्वको नाम चाहिँ मिलेन क्या, बरु तीज पर्वको सट्टा घिच पर्व राखेको भए चाहिँ हुन्थ्यो। यत्रो खानेकुराहरूले सान्त्वना त पाउँथे।
त्यही त, हिजो जाँड खाए, अस्ति वाइन, भोलि रक्सी, पर्सि बियर।
हामीले जे खाने तँलाई के को बकबक हो र? छिटो आफ्नो कोठा जाऊ बरु।
जान्छ कोठामा, हामी पनि यही बसेर लोत खाने हो। हामी छोरालाई चाहिँ तीजमा नखाऊ, रमाइलो नगराऊ भनेर चाहिँ कुन वेदमा लेखेको छ र?
त्यसो भए व्रत पनि बस्न त मुर्दा, तँलाई कसले रोकेको छ र?
यो सबै खाना चाहिँ द्याऊ न, म भोलि मात्र होइन एक हप्ता भोकै बसेर देखाइदिन्छु। यस्तो जाबो इजी गेम फर मी।
यत्रो इजी गेम हुन्छ मुला, एक हप्ता भोकै बस्नुभन्दा पहिले नै स्वर्गवास गरिसके हुन्छ होला, कुरा गर्छ।
ल गाइज, आजको परिकार चाहिँ यस्तै छ।
ओए तेरो किरा परेको मुखमा भन्ने अरू शब्द केही थिएन? ल भाइहरू भन्नुको सट्टा ल गाईहरू रे। यो प्रियङ्का दिदीलाई गाई भन्दा त ठिकै हो, हामीलाई चाहिँ किन गाईहरू भनिस्? अब फेरि भन्दा ल गाई र दुईवटा भाइहरू भनेर सुरु गर।
देखिस् यस्ता पाजी त छन्, गाइजहरू भनेको गाईहरू भन्ने सुनेर मरेछ।
अनि सुन्न, मासु चाहिँ कहाँबाट ल्याएको हो नि? मैले त त्यो सोध्नै बिर्सेछु।
बोकाको मासु हो, त्यही पर बजारबाट ल्याएको, अलि सस्तो पनि रहेछ त्यही भएर।
छि, अनि तीजको दर खाने बेला नि बोकाको मासु खान्छन् त, मलाई त गनाएर रुच्दै रुच्दैन।
मैले कहाँ बोकाको मासु भनेको हो त? मैले त झोलामा बोकाएर ल्याएको मासु भएर पो बोकाको मासु भनेको त। खासमा मासु त ब्रोइलरको हो।
ल अब खाना थालिहालौँ न, शुभ कार्यमा किन ढिला गर्ने?
पहन एकछिन, फोटोसोटो पनि खिचेकै छैन। अब 9 बजेपछि खाना थाल्ने हो दर त। त्यतिकै तैँले जति बेला भन त्यति बेला हुन्छ।
अनि 9 चाहिँ किन बजाउनु पर्यो नि? सरकारी कार्यक्रमहरू ढिलो गर्नलाई? खाने भनेपछि त खाइहालौँ न।
तेरो बाउले भन्थ्यौ।
तेरो भाइहरूले पनि ज्यादै गरे, एक एउटा दुनामा सबै कुरा हालेर पढाइदिन, बाहिर बसेर खान्छन् बिचराहरूले।
यति त झन् कोराइ पो रहेछन्। तपाईँहरूले मात्रै दर खाएर भयो, हामीले चाहिँ खानु पर्दैन कि? हामीलाई मान्छे गर्नुहुन्न?
तिमीहरूलाई मान्छे गर्न त मान्छे जस्तो व्यवहार देखाउनु पर्यो नि। कुकुर जस्तो व्यवहार देखाएपछि कसले मान्छे गन्छ त? अनि ओइ सुन्न, त भोलि कसको लागि भनेर व्रत बस्न लागेकी है?
बुढाको लागि बस्न लागेको नि।
अनि तेरो त बिहे नै भएको छैन, कसरी बुढाको लागि व्रत बस्छस् त?
अहिले नभए नि पछि त हुन्छ नि, भविष्यको श्रीमानज्यूको लागि बस्ने नि।
अनि फेरि बिहे नै नभई टुकिस भने त बित्थामा बस्या भर मात्रै हुन्छ त।
अनि त चाहिँ कसको लागि बस्ने नि?
यो सुँगुर्नीले त त्यही दसैँमा काट्ने सुँगुर त्यति बेलासम्म नमरोस् भनेर बसेकी होली।
त चुप लागेर बस।
बस्छु चुप लागेर। दर खाने भनेर नाना भाती कुरा गर्ने चाहिँ त, अनि चुप लाग्नु पर्ने चाहिँ म।
कस्तो गधाको बच्चा जस्तै कुरा गर्छ भने नि, अलिकति कमन सेन्स लगाएर बोल्न सक्दैनस्?
ओ यसलाई गधाको बच्चा नभन्न, यदि यो गधाको बच्चा हो भने त तर म पनि गधाको बच्चा बच्ची पऱ्यौँ त।
मजाले खाइयो। यो तिजको दर खाने दिनको सुरुवात गर्नेलाई मेरो तर्फबाट भगवान्ले पुण्य दिउन्, जोस मजा आयो।
कहिले नदेखाएर नखाएको आइटम घाँटीसम्म आउने गरी खाएपछि मजा त आइहाल्छ नि।
अनि मजाले खानु परेन त, खानामा कहिले लोभ गर्नु हुँदैन क्या।
सबै फ्रीमा खाना पाएपछि के लोभ गर्थिस् त, ल्याम ल्याम पारेर खाइहालिस् नि।
अनि छोरा मान्छेले चाहिँ खानु परेन त? तिमीहरू चाहिँ तिज आउने एक महिनादेखि दर भनेर दारू खाँदै हिँड्ने, अनि हामीले एक दिन खाँदा चाहिँ के रिस? त्यसै दुर्गेश थापाले हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्ने गीत निकालेका होइनन् नि।
ओए केटा, हामी पनि नाच्नुपर्छ बिच बिचमा होइन, हामी पनि दर खानुपर्छ बिच बिचमा चाहिँ भन्न, अनि पो राम्रो सुनिन्छ त।
तेरो बाउले भन्ने होला।
त्यस्तो जाबो तिजलाई नि खलबल बनाउने गीत पनि राम्रो सुनिन्छ त।
त्यस्तो नराम्रो सुने काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो भन्नेवाला चाहिँ गीत राम्रो सुनिन्छ होला होइन?
हो नि, त्यही त राम्रो सुनिन्छ त। भोकै बसेको बेलामा नाच्न कम्ता मजा हुन्छ यो गीतमा।
अब भोलि यस्तो नाच्ने हो नि बिच बिचमा पसेर।
नाचे नाच्न तँलाई कसले ननाच भनेको छ र?
म त नाचिहाल्छु नि, तर तैँले चाहिँ म नाचेको बेला टोइलेटमा पसेर मेरो कान नै फुट्ने गरी बम पड्काउने होइन नि।
ओइ तँलाई यस्तो फोहोर कुरा गर्न लाज लाग्दैन?
टोइलेटमा गएर छेड्दै बम पड्काउने चाहिँ त, अनि लाज चाहिँ मलाई हुन्छ।
त्यही त दिदी, यसले त यति पड्काउँछ कि सायद अमेरिकाले पनि थाहा पायो भने खुङखार बमको स्रोत भनेर लान सक्छ।
तिमीहरूलाई अहिले मुख सुटालेर बाँधिराख्छु अनि थाहा पाउँछौ।
त्यसरी बाँध्न त सक्दैनस्, तर टोइलेटमा पड्काउने बम नाकमा आएर पड्काइस् भने चाहिँ पुर्लुकै ढाल्न सक्छस्।
तिमीहरू दुइटा जाऊ, हामी यो बाँकी भएको हस्त नमस्ते गरेर आउँछौँ।
पार्छस् हस्त नमस्ते, यो त अहिले उठेर खाना राखेको हो हामीले।
अझै खायो भने त घाँटीसम्मै आइपुग्ला त।
हामीले खाँदा चाहिँ घाँटीसम्म आइपुग्ने, अनि तिमीहरूले खिच्दा चाहिँ केही नहुने। कस्तो ढाडहरू छन् भने नि भक्क हानिदिउँ जस्तो।
त्यस्तो भक्क हान्नु पर्दैन, उतानो परेर हुक्का हान्नु बरु।